र अहिलेको केन्द्रीय समितिको बैठकले पनि के भन्नु त भन्दा अब हामी एकचोटि फेरि रूपान्तरित हुने। त्यो रूपान्तरण भनेको केमा हुनु पर्यो भन्दा विचारमा हुनु पर्यो। जनताले सोध्छ नि तिमीहरूमा फरक के हो त, तिमीहरूको विचार के हो, राजनीतिक कार्यदिशा के हो, मुलुकलाई कहाँ पुर्याउने हो। चुनावदेखि चुनावसम्म मात्रै हो भने त यो पार्टी किन, यही पार्टी मात्रै किन चाहियो त, अरू पार्टी पनि छ। त्यसकारण चुनावदेखि चुनावबाट मात्रै यो गोलचक्करबाट नेपाली समाजको विकास सम्भव छैन। भएको छ, छलफल प्रस्तुत भएको छ कि हाम्रै पार्टीको अध्यक्षले भन्नुभएको छ कि एउटा गम्भीर अवस्थामा, एउटा गम्भीर सङ्कटको एउटा ठाउँमा हामी आइपुगेका छौँ। यो पार्टी, यो आन्दोलन यहाँ आइपुगेको छ। त्यसकारण अब यो पार्टीलाई अब हामीले कसरी रूपान्तरित गर्न सक्छौँ त? रूपान्तरण भाषणबाट हुने हो कि हो? रूपान्तरण चाहिँ तपाईँको अब अरूभन्दा अलिक फरक छौँ भनेर हुने हो कि रूपान्तरण भनेर चाहिँ म अब ठिकै छु, राम्रै छु भनेर आफूले आफूलाई भनेर हुने हो कि हुने चाहिँ कसरी त, रूपान्तरण हुनु चाहिँ हुन्छ चाहिँ कसरी भन्ने कुराको बारेमा हाम्रो पार्टीभित्र बहस छ। र अहिलेको केन्द्रीय समितिको बैठकले पनि के भन्नु त भन्दा अब हामी एकचोटि फेरि रूपान्तरित हुने। त्यो रूपान्तरण भनेको केमा हुनु पर्यो भन्दा विचारमा हुनु पर्यो। रूपान्तरण भनेको अब हामी काङ्ग्रेस र एमाले जस्तै भएर त रूपान्तरण भएको अर्थ लागेन। जनताले सोध्छ नि तिमीहरूमा फरक के हो त, तिमीहरूको विचार के हो, राजनीतिक कार्यदिशा के हो, मुलुकलाई कहाँ पुर्याउने हो। चुनावदेखि चुनावसम्म मात्रै हो भने त यो पार्टी किन, यही पार्टी मात्रै किन चाहियो त, अरू पार्टी पनि छ। त्यसकारण चुनावदेखि चुनावबाट मात्रै यो गोलचक्करबाट नेपाली समाजको विकास सम्भव छैन। यो हाम्रो पार्टीको एउटा निष्कर्ष हो। यहाँ काम गर्न दिइन्न, यो अर्को निष्कर्ष हो। मुलुकमा समृद्धि कायम गर्न सकिन्न, हामीले भनेको समाजवादमा पुग्न सकिँदैन र नेपाली जनतालाई समानताको कुरा, न्यायको कुरा जो हामीले गर्दै आएका छौँ त्यो दिलाउन सकिँदैन। अनि समृद्धि नभएसम्म हामीले मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रको दिशामा नलैजाँदासम्म हामीले बेरोजगारीको अन्त्य गर्न सक्दैनौँ। अनि बेरोजगारी कायम रहने हो, गरिबी र अभाव कायम रहने, जनताको अवस्था जहाँको त्यहीँ हुने हो। राजनीतिक हिसाबले त परिवर्तन भएको छ, तर जनताको अवस्था जहाँको त्यहीँ हुने अनि हामी चाहिँ रूपान्तरण भएको हुने अथवा हामी चाहिँ सरकारमा छौँ होइन, गाउँपालिका काहीँ काहीँ जितेका छौँ, स्थानीय तहहरू जितेका छौँ, प्रदेश जितेका छौँ, सङ्घमा जितेका छौँ हो। अब यहीबाट मात्रै हुन्छ त, यहीँबाट मात्रै यो गरेर सम्भव छ त भन्ने कुराको एउटा गम्भीर डिबेट बहस गर्न जरुरी छ। त्यसकारण हाम्रो पार्टीले के भनिराखेको छ त भन्दाखेरि अहिले भन्न खोजेको कुरा के हो भने अब एकचोटि फेरि हामीले अब हाम्रो बाटो अझ स्पष्ट बनाउनु पर्यो। त्यो बाटो भनेको के हो भने यो समाजको जनताको जो अवस्था छ नि, यो अवस्था परिवर्तन कसरी हुन्छ, कसरी हामी परिवर्तन गर्न सक्छौँ, त्यसको त एउटा समाज विकास क्रमको एउटा बाटो छ। जस्तो चाहिँ हामीले जनयुद्धको बेला दीर्घकालीन जनयुद्ध भन्यौँ, गाउँबाट सहर घेर्ने भन्यौँ, त्यसका रणनीति र कार्यनीतिहरू बनायौँ, त्यसका चरण र उपचरणहरू बनायौँ र जनयुद्धमा हाम फाल्यौँ। अब अहिले हामीले के भनेका छौँ भन्दा समाजवाद भनेका छौँ। अहिलेको हाम्रो आठौँ महाधिवेशनको दस्तावेजमा तपाईँहरूले हेर्नुभयो भने नेपाली माटो सुहाउँदो नेपालको आफ्नो मौलिकता अनुसारको समाजवाद भनेर हामीले भनेका छौँ। त्यसको संश्लेषण गर्न बाँकी छ कस्तो समाजवाद भनेर। तर यो समाजवाद भनेर न त बीपीले भने जस्तो समाजवाद हो, न त अरू राजनीतिक पार्टीहरूले बुझेको जस्तो समाजवाद हो। हामीले भनेको समाजवाद समानतामा आधारित, न्यायमा आधारित समाजवाद हो। त्यसकारण त्यो समाजवादमा पुग्ने बाटो अब अलिकति स्पष्ट नबनाएसम्म अब जनताले हामीलाई विश्वास गर्दैन हो। हिजो हामीले जनयुद्धमा चाहिँ विचारको विकास गऱ्यौँ। त्यो विचारको विकास गर्दै गएर कहिले हामीले प्रचण्ड पथ भन्यौँ, कहिले हामीले 21औँ शताब्दीको जनवाद भन्यौँ, नेपाली समाजलाई एउटा ढङ्गले अगाडि बढायौँ। तर अहिले हामीले विचारको बहस गरेका छैनौँ। हामी यो शान्ति प्रक्रियाभित्र यतैतिर हामी चुनावदेखि चुनावसम्म मात्रै भइराखेका छौँ। त्यसकारण अब पार्टीले दिशानिर्देश गर्न खोजेको कुरा के छ त भन्दा यो अवस्थाबाट यो माओवादी आन्दोलन अगाडि बढ्न सक्दैन। यो अवस्थाबाट मात्रै यो पार्टीलाई तपाईँको चाहिँ अझ अगाडि बढाउन सकिँदैन र मुलुकलाई अगाडि बढाउन सकिँदैन। त्यसकारण के गर्नु पर्यो भन्दा विचारमा विकास गर्नु पर्यो। सबभन्दा पहिलो कुरो चाहिँ विचारमा विकास गर्नु पर्यो। हाम्रो राजनीतिक कार्यदिशा, हाम्रो समाजवादको नेपाली मौलिकता अनुसारको जो बाटोमा हामी पुग्ने भनेका छौँ त्यसका रणनीति र कार्यनीतिहरू तयार गर्नु पर्यो। र अनि हामी यो बाटोबाट समाजवादमा पुग्छौँ, हामीले कल्पना गरेको समाजवाद यस्तो हुन्छ नेपाली जनतालाई भन्नु पर्यो, अनि मात्रै जनतालाई हामीले विश्वास गर्छ। हामीले जस्तो जनयुद्धको बेला भनेका थियौँ, यो तरिकाले हामी राज्य सत्ता कब्जा गर्छौँ, सामन्तवादको अन्त्य गर्छौँ, राजतन्त्रको अन्त्य गर्छौँ भन्यौँ नि हामीले। त्यही तरिकाले अब हामीले समाजवादको एउटा बाटो, स्पष्ट बाटो नदेखाइकन जनता हामीतिर फर्कँदैन। जनता कहाँ छ? रणभुल्लमा छ। जनता के चाहन्छ? परिवर्तन चाहन्छ। त्यसकारण त्यो परिवर्तन चाहिँ फेरि जनता कहाँ भुलिराखेको छ भने कहिलेकाहीँ भुलमा, कहिलेकाहीँ भिडमा। त्यहाँबाट त न उदाहरणको निम्ति नयाँ आएका शक्तिहरू, न विचार छ, न राजनीतिक कार्यदिशा छ, न समाजलाई अगाडि बढाउने स्पष्ट दृष्टिकोण नै छ। त्यसकारण त्यहाँ भुलिराखेको छ। त्यो भए हुनाले अब हामीले अलिकति के गर्नु पर्यो भन्दा विचारको विकास गर्नु पर्यो। विचारको विकास गर्ने भनेको नेपाली समाजलाई अगाडि बढाउने भने हो। हामीले आत्मनिर्भर अर्थतन्त्र सहित कम्तीमा नै गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत कुराहरूको हल गर्ने भने हो। कोही पनि बेरोजगार भएर खाडी मुलुक जानु नपरोस् भनेको हो। त्यसकारण त्यो समानतामा आधारित, न्यायमा आधारित एउटा समाज बनाउने र त्यसको चाहिँ तपाईँको नेतृत्व चाहिँ कसले गर्ने हो त? अब हामीले यो बिचमा हेऱ्यौँ के यो समाजवादी क्रान्तिको अथवा समाजवादी आन्दोलनको नेतृत्व काङ्ग्रेसबाट सम्भव छ, के त्यो एमालेबाट सम्भव छ या अरू राजनीतिक पार्टीहरूबाट सम्भव छ? त्यसकारण यो कहीँबाट सम्भव छैन। यो सम्भव छ भने माओवादी पार्टीभित्र छ। त्यो माओवादी पार्टीभित्र नि यो सम्भव छ, समाजवादी क्रान्तिको नेतृत्व गर्ने कसैको सम्भव छ भने त्यो पनि अध्यक्ष कमरेड प्रचण्डले गरेर मात्रै हुन्छ। त्यसकारण हाम्रो पार्टीको केन्द्रीय समिति बैठकले के भन्यो भने अध्यक्षमा नै अध्यक्षले नै यो कुराको विचारको संश्लेषण गर्नुपर्छ, यो समाजवादी क्रान्तिको नेतृत्व गर्नुपर्छ र तपाईँको मुलुकलाई अगाडि बढाउने कुराको नै नेतृत्व गर्नुपर्छ भनेर हामीले भन्यौँ। र त्यही अनुसार पार्टीले रूपान्तरण भनेको के हो त भन्दा रूपान्तरण भनेको हामी बिग्र्यौँ अथवा हामीले चाहिँ के भन्यौँ भने हामीले विचारमा अलिकति काहीँ न काहीँ हामीले छोड्यौँ, अलिकति स्खलित भयौँ। त्यस कारण हाम्रो विचारलाई अझ धारिलो बनाउने, हाम्रो विचार अझ स्पष्ट बनाउने, हाम्रो कार्यदिशा अझ स्पष्ट बनाउने र अगाडि बढ्ने र एउटा प्रकारको संश्लेषण, महाधिवेशनसम्म विशेष महाधिवेशन गर्ने भनेका छौँ। त्यहाँ जाँदा एउटा संश्लेषण गर्ने भनेर जो भनिराखेका छौँ त्यो कुराको नेतृत्व पनि अध्यक्ष कमरेड प्रचण्डले गर्नु पर्यो र उहाँले गर्छु र मबाट सुरु भयो अब रूपान्तरणको अभियान। त्यसकारण यो रूपान्तरणको अभियान चाहिँ अब मबाट सुरु भयो। मबाट भनेको मैले नयाँ विचार, नवीनतम विचार हुन दिन सके मात्रै फेरि म नेतृत्व हुन सक्ने भएँ। मुलुकलाई अगाडि बढाएर यी सारा समस्याहरूको हल गरे मात्रै म प्रचण्ड हुने भएँ। त्यसकारण नत्र भने त्यही पुरानो विचार बोकेर पहिलाको माओवादी आन्दोलनको चाहिँ वर्ग सङ्घर्षको नेतृत्व गरेको छु भनेको भरमा अब जनताले हामीलाई विश्वास गर्नेवाला छैन भन्ने हिसाबले त्यो हिसाबले रूपान्तरण भने हो। त्यसकारण चाहिँ अब यो ढङ्गले हामीले विशेष महाधिवेशनसम्म जाँदाखेरि एउटा विचारको संश्लेषण गर्ने र अर्को माओवादी आन्दोलनभित्र अर्को पनि छ तपाईँहरूलाई, हामीसित एउटा कुनै स्पष्ट विधान छैन, हामी एउटा विधि बनाउँदैनौँ। हामीले विधि बनाए पनि त्यो विधिलाई तुरुन्तै हामी आफै चाहिँ त्यसलाई कार्यान्वयन गर्दैनौँ। त्यसकारण अर्को।